मैले जेठा भन्छ, मैले बाउ भन्छ, मैले जसमा मैले ल्याइहालेँ अब। कति दिनु?
मलाई चाहिँ उमेशले अब खोइ उमेशलाई भनेको थिएँ मैले एउटा मान्छे
यति कसम ए प्रशान्तले बुझाइरहेको ए भन्दै
अब मान्छे चाहिँ एउटा खाली थियो।
रोपेको छ कि केटाकेटीले त उ गरिदिन्छ, केटाकेटीले जोगाउँदैन तलै बरु।
भाइ पानी टोइलेट पानी आयो, पानी सबै कदम रोकियो।
छुटाउन सक्दिनँ र
फेरि जानु पऱ्यो बुमाई।
शिविरको त राम्रो हुन्छ।
यहाँ गरिदिन्छ सबै आउँछ त्यहाँ, त्यो अलिअलि दिन्छ अनि किन्ने के अरे।
कहिले उठेको थिएन होला।
अहिले नै खालि लगाइन् भने भोलि
खाइदिन्छ। तिमीहरूको मान्छेहरू चाहिँ
यता आउँदा यतै खाइन्छ, उता आउँदा। मेरो पनि मुख त एक बस्ता हामी लान्छौँ।
खुरुक्कै गरेर लिएर अहिले मर्छ त के खेल्दैछस् तँलाई अहिले आएर?
गरेकोमा चाहिँ देवाङको बस्छ।
भन्ने मात्रै हो नि।
बानी चिन्दा चिन्दा
उसलाई चाहिँ चुनाव आएपछि दसैँ आए जस्तो लाग्छ होला भन्छु कि मन मनमा। यसपालि चाहिँ
उसले हाम्रो जीवीरामले हल्लै पठाएको।
किनभने उनीहरूलाई त अब कहाँ ठेक्कापट्टा पार्नु, कताबाट रोडमा
तलमा पागल कुरा घोचौँ न ल अब त रात पऱ्यो।
बनाउन साथी।
पानी उम्लियो कि होइन?
पैसा यो बत्तीको पैसा
भोलिदेखि माथि डाँडा
अन्का हो।
तपाईँहरूको त गोठ अनि गर्न सकेको पो भन्थ्यो त। अनि ल्याइदिनु भएको के जति चिया तातो पानी हो ल म खाएँ है।
होइन उनीहरूले अनि
गठबन्धन नहुँदा पनि जित्छ भन्छ कि उनीहरूले पनि।
के मतलब भने 10 करोड डुबोस् कि आओस् के त्यस्तै बिगार्नु पर्छ।
जस्तो भयो के हो? के भन्छ त्यो पराको डुम्सीकै पानी त्यहाँ उम्लिँदै गर्छ यहाँ।
के फुकेबाट लाउनु न।
बुढा त घोच्चा खोजिन हामी पोलपाल गरेर खाँदै गर्छौँ।
खोइ छ।
कसबाट ल्याउनु भएको पाटा भाउजू?
मौलीको बुको
थिएन है बरु सीता।
आमा म निकै तातो हुँदैछ है। गयो यता पाँच पिली।
ल्याउ न। खुर्किने ल्याउ न।
गिलास गिलास
गिलास।
नबफाइ त जाँदैन नै, मलाई थाहा भइसक्यो।
गरौँ न गाह्रो गुरु।
यहाँ त सगेर मलाई बस्नु गएको नि। घरमा लाउने यसो मासु लाने आफ्नो भाग थोरै पनि पर्छ यस्तो तताउने होइन भने
तँलाई छिर्को छैन जस्तो बफ्नु पर्छ कि त्यो नकुदिहाल्नु न भान्जा, त्यो बफ्नु पाउँदैन अनि पानी सोही पुऱ्याउँछ।
भन्दैथिस् कि आऊ आऊ।
नजानेर चाहिँ
किनभने हामी नि अब गइसकेपछि यो भोज भोज बत्तेरहरू सिधाउने त्यहाँ बस्छ।
यहाँबाट लिएर आउनु त।
सरबास चिनिएन भने सरबास कहाँ छ?
उसको कार्यभार हुँदैन।
अब भइसक्छ।
उसको पार्टीमा कुदिरहेको
नल छिरेन। त्यो भान्जा के गरेको थियो?
ऊ एकजनाले 15,000, एकजनालाई 10,000।
अनि मेरो दोकानको पैसा तिर्न आउँदैन त नि।
खत्तम भइहाल्यो।
साहेब मैले कहाँ कामीले भन्छ अरे नि त।
हो, म ऋण काट्नु पनि मेरै।
खोइ बिल ल्याउ न।
चिया तताउनु न।
नयाँ हो। चेप्दा मात्रै भिडियो गरौँ, यस्तोमा त खुले हुन्छ क्या।
यही मुद्दा लिएर ठुलो पार्टीको।
यसो गरेर काम गर्ने।
पाक पुक बनाइहालौँ न, ढिलो भयो।
ठिक छ नि। लातिन कुनै यहाँ वङ्काला आम दरम छोना जाका
थाङमाले लाग्छ
लान्छ दिपकीहरूले होइन, 15 केजी दिपकीहरूले लान्छ अनि 20 केजी यहाँ साकेलाको लागि।
दिपक ठुलो फुलम त
एउटा खुन लाने, खुन अलिकति मिसाएर मिसाउँछ।
ए खुन लाने,
किन्दा किन्दा अहिले
किन्दा किन्दा
यो के ठुलो
किन ल्याएको?
थियो त नि, को एउटा
तालिम पनि रहेछ नि त फेरि।
तालिम पनि रहेछ।
कामै हुँदैन त।
धेरै नै भयो, खुन पनि दुईचोटि धेरै नै गएको छ, मिलाइदिनु हुन्छ। अघि दुईचोटि
ह्याक्क म त
वर्षा हुन्छ माथिबाट।
माथिबाट हाल्नु।
अन्डा तालिम पनि रहेछ नि त फेरि।
पोर्को
तालिम पनि रहेछ।
कामै हुँदैन त।
धेरै नै भयो, खुन पनि दुईचोटि धेरै नै गएको छ, मिलाइदिनु हुन्छ। अघि दुईचोटि
पुगेन।
ह्याक्क म त
वर्षा हुन्छ माथिबाट
माथिबाट हाल्नु।
अन्डा लाउनु।
ए सरी।
गएको कुदाउँछ र गएको कुदाउनु के कुदाउँछ हौ?
बच्चा हुँदैन अरे, घोडाले बोक्छ यो।
तपाईँले भन्नुभयो भने 14 मात्रै भन त नि।
मैले पहिला डाँडामा प्लेन भेटेको है।
खुट्टा हाल्नु खुट्टा।
एक यो पिसी भन्दा लेख्नुभयो हजुर 2 ढक 4 केजी के हो?
हल्का त हुन्छ त। पहिले यहाँ काकाहरूको टिपुङ न, अनि त्यसपछि को को लाने बाँकी लाने।
को काका को?
दिवा काकालाई 5 केजी माथि थुम्की लाने यहाँ।
के प्याज कसरी खान्छस् प्याज चाहिँ? अँ अहिले म तेरो लाउँदा नि हुन्छ लगाइदिनु। ए चोर
लक्ष्मण भन्नु न। ए लक्ष्मण।
त्यो अर्को ल चाहिँ
20 किलो के कति किलो?
एक चुट्टा उताको मासु हो त।
आज त आज पो त चरुको त तँलाई मैले एकछिनमा झापट दिन्छु। मरै हेमुको मासुले।
माम खाने को को हुनुहुन्छ? माम खाने एउटा साइलो
को साइलो?
माम खानेलाई म फाल्टै दिन्छु भने।
म चाहिँ माम खानु भाउजू। म खाने हो दिवस अनि
खाने जतिलाई म खाँदा त दिनु नि।
लुनी।
खानु नि। माम खानु त नि। खाँदै गर्नु नि।
रुच्ने खालको मासु।
हात धुँदै धुन त लुएथिन त।
आउन यहाँ न। अनि यहाँ त आउँछ उसले नसकेको त।
यस्तो खानु छ त फल चाहिँ।
सबै तिमीले छानिहालेको छैन।
दाजुले चाहिँ यस्तो खानु दाजु नहुने त।
ल ल ल म छाने खान्छु।
दिन्न मलाई। खै आऊँ भने त। म त म खाइदिन्छु। औषधि त सके त अब खायो। औषधि त के अरे जानुपर्छ, हेल्परतिर जानुपर्छ।
हेल्परतिर
कालो न कालो का दिनमा
ए
मैले मासु पुगेको छैन, कता कता हो
दिमा चामसुरीलाई दिनु त ऊ पर बसेर चाहिँ यहाँ छ यो मेरो।
सबैलाई पुऱ्याएँ मैले। हाम्रो बाबुलाई, हाम्रो बाबुलाई माम खाने नानी?
माम पनि खाने? अँ
अलिकति लगाइदिनु।
यहाँ हात धुन्छ हजुर।
के मासु अलिक खानुहुन्छ होला हौ?
मासु खाने?
लु यहाँनिर बस्नु लु ल।
ऊ पर छ
हुन्छ लु त्यहीँ हुन्छ हुन्छ बस्नु त्यहीँ।
गोराउने माथि गएर खोलेर।
अनि एमलाई खोर्सानी खानु दिएको त।
जिउभरि पो पछि
पिठ हुँदै लाग्छ के खोर्सानी त।
यहाँ यस्तै यस्तो
यहाँ हो, यतै गरौँ न।
चाक्नु छैन के? चाक्दा 3 वर्ष सकिन्छ। औषधि थोरै हुन्छ नि।
गोठाला जानुपर्छ हौ आज त। सरसरी 5 दिन हो कि भनेको।
होइन, मैले
नै यो दिवस भाइले लगाइदेऊ न। होइन, यहाँ लगाइदेऊ।
धेरै हुन्छ काकी, भयो, धेरै हुन्छ।
म के कहतरी मार्छु।
पनि होला जस्तो लाग्छ अहिले त।
होइन, तर झन् रक्सी नखान एक दिन।
कहाँ पक्कै ल्याएको
अहिले भरे फेरि बुवाहरूले हट के छ खाएको त्यो पाङखाङको मान्छेहरू त भन्छ।
पाङको बुवाहरू त के
मलाई झुक्कायो।
मलाई झुक्कायो भाइले।